हालेको छ।
त्यहाँ वाडाको हुन्छ त, वाडाको ओभरसियर हुनुहुन्छ तपाईँ त्यहाँ
हँ?
यो लिएर जानु त त्यो। लिएर जा त भाइ।
अनि
कहाँ यहाँ पानी भर्न छ नि, त्यसले सक्छ कुरेर आउनु।
अगाडि हुनुहुन्छ मान्छे।
खाना खानु कहाँ गएको छ तपाईँ भाइ?
म त पेट्रोल ल्याउन गएको थिएँ, मैले त्यहाँ हेर्दै थिएँ माथि पर्न।
है, यसको यो ठेक्का लिने जिम्मेवार मान्छे चाहिँ को यहाँ जवाबदेही?
त्यहाँ अगाडि बस्नु भएको छ, त्यहाँ अगाडि हुनुहुन्छ।
हँ? ल त्यहाँ बस्न भन्नु म आउँछु।
मिसिएको भन्दा पनि हिलो जस्तै भयो क्या। फेरि त्यो राति एकपल्ट त चिल्लो भइरहेको थियो सबै रोड, अनि फेरि बिहान उठ्दा त बिहान कतिखेर जोते जस्तो गरेको थियो क्या बिचमा त फेरि।
अब हाम्रो प्राविधिकहरूलाई पनि गाली गर्छु, म तपाईँहरूलाई पनि गाली गर्छु।
म राजेन्द्रजीलाई ढुक्कै राखेको छ यहाँ।
यो चाहिँ यो चोरी काम जस्तो के, हँ? बोर्ड नराखी काम गर्नु भनेको त, हँ? त्यहाँ तपाईँहरूको ठेकेदारको नम्बर सहित त्यो बोर्डमा हुनुपर्छ भनेर प्रत्येक ठाउँमा मैले सबै ठाउँ हेर्नु है।
एकछिन नभर पनि सबै पानी भर्छ, यतै आइहाल्दो रहेछ लिपिलिपि। पुलको ढलाइ थियो र त्यहाँ बिजी भयो, यतै कतै राखेको थियो। बेलुका थन्काउँछ त्यसै।
तपाईँहरूको आफ्नै कम्पनी छ?
मेरो आफ्नै कम्पनी हो।
कतिवटा परेको छ यसपालि यहाँ?
यहाँ यो एउटा अनि दुइटा हालेको छ, अब आजभोलि खुल्नेवाला छ त।
लु भएन, बेलबारीको मान्छेले बेलबारीकै काम गर्दाखेरि तिनवटा कुरामा ध्यान दिनु पर्यो मेरो काममा।
यो कुरामा
हेर्नु, यहाँ सुन्नु, म तिनवटा कुरामा कम्प्रोमाइज गर्दिनँ।
मेयर साहब एउटा कुरो
एउटा कामको क्वालिटीमा है, एउटा पारदर्शिता।
क्वालिटीमा
त्यसैले बोर्ड राख्नेदेखि लिएर सबै कुरामा यो यति लागतको हो, यहाँको हरेक मान्छे जसले बोर्ड हेर्न जान्छ त्यसले थाहा पाउनु पर्यो। अनि त्यस अनुसार मात्रै यो जनताले पनि निगरानी गर्छ। यो कति लाखको हो तपाईँहरूको ठेक्का?
त्यो 54 लाख
54 लाखको भन्ने कुरा त्यहाँ थाहा हुनु पऱ्यो नि त बोर्ड राखेपछि।
थाहा
अनि तपाईँहरूको कन्स्ट्रक्सनको नाम के, त्यो त्यहाँ हुनु पर्यो। अनि त्यहाँ जो कोहीले फोन गर्दाखेरि काममा डिफेक्ट आउँदाखेरि सबैले, आजकल त सूचनाको हक, त्यो नागरिकको हकको कुरा हो कि अधिकारको कुरा हो?
त्यो त जान्नु पर्छ।
अनि यसरी काम गरियो भने नागरिकको अधिकार हामीले वञ्चित गरेको ठहर्छ। त्यसरी नागरिकको अधिकार वञ्चित गर्नु हुँदैन।
यो
जोड्छ।
यो गरेकै छैन सर, यो भिडियो
यसो सुन्नु न, यहाँ गिटी बालु थुपार्दै गयो, माटो पनि थुपार्दै गइन्छ नि, मिसाउँदै गइन्छ नि, अनि त्यस पछाडि जोतेपछि चाहिँ सबै मिलाउँदै गइन्छ।
यतापट्टि यो जुन माटो
अझै जोत्दाखेरि माटो थप्नुपर्ने कुरा, अनि कति पर्सेन्ट माटो गिटी यो गिटीमा हुनुपर्छ भन्ने कुरा।
यो यतिखेर चाहिँ फोन कति आउँछ भने नि कम भयो भन्ने कुरो जानकारी आयो।
हेलो
आएपछि हामीले यसलाई माटो थपेर जोत्यौँ। फेरि जोत्दाखेरि पानी धेर आएर गिलो भयो अनि सुक्न दिएको।
हेलो,
यसलाई फेरि जोतेर अहिले चर्र जोतेर अनि यसलाई लेभलिङ गरेर टक्क मिलाइहालिन्छ।
10 नम्बरमा ठ्याक्कै त्यो माथि गाउँदेखि सिधै अगाडि
यसलाई
सामान देखाइदिनु न मेरो साहबलाई, त्यो भिडियो गरेको क्या, त्यो माटो हालेर पुरेर।
फिनिस भएकै छैन त अनि के देखाइदिनु उहाँलाई?
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो फिनिस पनि कसरी हुन्छ त?
त क्वालिटी चाहिएको हो नि।
यो अहिले यो जोत पानी हालेर जोत्ने होइन।
यो भएकै छैन अहिले। जोत्छ सर, यसलाई जोत्छ होइन, सुक्खै ऊ त्यहाँनिर उयो यहाँ पानी भर्छ कि त्यो सबै चुहेर यहाँ बगेर आएर हिलो भयो ल्याए त क्या।
अनि वारपार उहाँसम्म हालेको छ त थुप्पैसम्म।
पानी यता हाले, यता हिलो भयो अनि त्यो जोत्ने बेलामा, त्यो पेल्ने बेलामा पानी अलि धेर भयो क्या त्यो। यसलाई फिनिसिङ हुन्छ। यसलाई एकदम चिलिक्क पारेर ओके गराउनु, प्राविधिक राखेर अरू कुरा मलाई थाहा छैन। उहाँसम्म गुनासो जानु भएन, ठिक छ भन्नु पऱ्यो, त्यति नै जानकारी मैले।
यो मुनिको गिटी त्यो अलिकति यति खन्दाखेरि अरू 1 फिट खन्यो भने मुनिबाट यो खोलाको प्योर गिटी मात्रै छ, यो माटोसँग मिलेको छैन। माथि चाहिँ अब खेतको हिलो जस्तो भयो।
यसलाई जोतेपछि त्यो मिसी भइहाल्छ।
यसलाई जोतेपछि
यो मिक्स चाहिँ यो मिक्स राम्रो हुन्न के, यो हिलो
जोतेर नि जब अनि त्यसले त्यो
एकछिन छोडिदेऊ न, एकछिन छोडेर
भइसकेपछि
ग्रेडरले जब पेल्छ नि सबै मिक्स
ए बाबु
मेसिन
यो माटोको डल्ला डल्ला बिचमा रहन्छ, हिलोको डल्ला डल्ला।
यहाँनिर
त्यस्तो धेरै पनि छैन कि यो त फुटिहाल्छ, अलिक बलौटे हो, फुट्छ यो। किनकि एकचोटि अलिअलि यसमा मिक्स भइसकेको छ, माथिको लेयर त मिक्स भएको हो नि, त्यसले गर्दा चाहिँ यो फुट्छ क्या, सजिलै फुट्छ यो।
यो जोत्ने काम चाहिँ
पुरै जोतेको माटो मिलाएर पुरै पल्टाएको उता पो पर हेर्दा थाहा भइहाल्छ।
अहिले बिहान जोतेको यो ड्राई गरेर अनि लास्टमा पानी हालेर होइन, ड्राई त त्यति गरेन, ड्राई गर्नु गर्छ नि, ड्राई नगरेर।
त्यो त
हिजोको आज कसरी ड्राइभर, हिजोको आज कसरी ड्राइभर।
हजुर,
अब यो पिचको टिकाउ नै कम्प्याक्सनसँग हुन्छ।
अब यसलाई पल्टाउँछ त्यो मेसिनले, मिक्स हुन्छ। अनि
त्यो परतिर यसरी जोत्या हो कि होइन, पल्लो छेउमा होइन,
सबैतिर जोतेको यसरी नै,
पल्लो छेउमा पानी लाग्यो क्या, पल्लो छेउमा चाहिँ पर कुरा चाहिँ त्यसो भएको कुरा।
पानी धेर भएर त्यस्तो भएको। अहिले सुकेपछि फेरि
त्यस्तो होइन।
अहिले यो यहाँ चोकदेखि यताको चाहिँ कन्डिसन यही गरेर नै गरेको।
एकचोटि जोतेपछि
होइन दाइ, त्यहाँ पनि पसल छ, दोकान छ, त्यहाँ पनि सोधे भइहाल्यो नि उहाँले।
त्यही त चोकदेखि यता भने त मैले चोक
होइन, सोध्नै पर्दैन कि त्यो पानी गिलो भयो धेर
होइन,
होइन भएको कुरा त
क्या त्यो
मिक्सिङ त यसरी नै गरे हो नि त, यहाँनिर माथिबाट माटो ल्याएर त हाले होइन नि त।
देखेकै छ त भाइ। घर अगाडिको कुरा छ कि भाइ, घर अगाडि छ, तपाईँभन्दा म धेरै नै छु यो ठाउँमा क्या।
त्यही भनेर
कुरा चाहिँ यति कुरा चाहिँ हो नि,
हुनुहुन्छ। यसमा
प्रत्यक्ष मैले भनेको उसलाई
त्यस्तो कुरा ढाँटेको छैन। किनभने बिहान यसरी नै थियो, यहाँदेखि यता यहाँ जोतेको भनेको छ, भएको कुरा त भन्दैकै छ नि।
हो।
उतापट्टि पहिला माटो नहाली पहिला पेलियो।
होइन माटो हाले होइन, पहिला पेलिसकेको थियो, पेलिसकेपछि माटो लगाइयो होइन।
फेरि माटो हालेर फेरि जोतियो।
अब माटो त्यो क्वान्टिटी कति भयो भन्ने थाहा भएन होइन, त्यो त हामीलाई थाहा हुने पनि कुरा भएन होइन। अब उहाँहरूले भनेको राजेन्द्रलाई उहाँले फोन गर्न भनेर भनेपछि उहाँले गरेकै हो, उहाँले राजेन्द्रजीले गर्दै अब त भएकै हो यो चाहिँ है।
मैले राजनजी तपाईँ नआइकन गर्दिनँ भनेर बोलाएको बोलाइ गरेकै हो, हो कि होइन भन्नु त?
यो त अब त्यो भएको कुरालाई त्यो कुरा अन्यथा कुरा केही छैन किनभने
तपाईँ आइदिनुहोस्, तपाईँको रोभरमा काम गरौँ। तपाईँलाई क्लियरली पहिले पेलियो, पहिले मिलाइयो, अनि त्यसपछि माटोको कुरो जब आयो अनि माटो हालेर फेरि जोतियो यसरी नै।
हो त त्यही त्यो मिस्टेकै त्यहाँ भएको हो क्या।
त्यो अलिअलि पानी हालिसकेको थियो, अनि त्यसले गर्दाखेरि अब यता
हो
यो यहाँ गर्ने जति सिस्टम भयो नि त्यो यहाँ जसरी
सिस्टम यति नै भयो, तर गिलो भयो, त्यति नै मात्रै हो।
होइन होइन, त्यहाँभन्दा एउटा उल्टो भयो।
एउटा
पहिला खोला गिटी मात्रै ल्याएर पेलेको देखिन्छ त्यो कोट्याउँदाखेरि।
पानी लगाएर तर ठेकेदार साहब तपाईँले भन्नुभयो नि, तर हामीले चाहिँ माटो हाल्नुपर्छ भनेर चाहिँ सुनेकै हो है। माटो हाल्नुपर्छ भन्ने परिस्थितिले बालकृष्ण सरले होइन होइन माटो हालेर गर्ने हो, त्यहाँ माटो हालेर गर्छ अब भन्ने कुरा चाहिँ त्यो सुनेको हो।
होइन, माटो
अब तपाईँले मिलाउनु थाल्नुभयो होइन, अब त्यो खालको कुरा चाहिँ भएको हो। अब किन हो कुरा त्यही त, त्यो कुरा त भएको हो नि त, त्यो कुरा अन्यथा कुरा
त्यो कम्पेयर आउँछ कि आउँदैन चेक गरेको, त्यो आउनलाई चेक गर्दाखेरि ठिकै छ। त्यो पहिले एक राउन्ड पेलिसकेको थियो, अनि माटोको कुरो आयो, माटो हालेर फेरि जोत्दाखेरि गिलो भइसकेको थियो, त्यति मात्रै हो कुरो। अब त्यो सुकेपछि फेरि जोतेपछि यस्तै भइहाल्छ,
होइन, फेरि पनि एकचोटि जोतेर फेरि पनि
होइन, त्यो एकचोटि पल्टाइदिनु त्यो सुक्यो।
पल्टाइदिने
ड्राई गरेर पानी नहालिकन जोत्दा भयो, फेरि अझै अनि
सुकिहाल्छ, त्यो पनि पल्टाइ
त्यो पनि एउटा समस्या रहन्छ।
सुकाएर गर्दा भयो नि त।
अब सुक्खा भइसकेपछि यो माटो मात्रै डाइरेक्ट ल्याउँदा त यसलाई फुट्न गाह्रो भएर मिक्स हुन गाह्रो हुन्छ। त्यो त पानी र हिलो भइसकेपछि त्यो टाइट बस्छ के।
होइन। त्यो भाइब्रेटर गर्दाखेरि नि त्यसले त्यो तपाईँको त्यो भाइब्रेटरले त्यो भित्रबाट पानी निकालिदिन्छ क्या, एकदम त्यो एकदम पुरा एकदम लेदो बनाइदिन्छ,
त्यो
त्यो पनि अनि घरभित्र राखेको गिलासहरू थालहरू त घर हल्लाइदिन्छ।
घरर गरेर उ त्यहाँ हलिन्छ कि त्यो सबै आइहाल्छ।
अनि यत्रो त सर फुटाउँछ हौ सर, यत्रो त त्यो रोलरले त्यत्रो पावर हुन्छ।
त्यो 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 ठुलो समस्या होइन,
होइन त्यो हाम्रो आउँदैन
भाइब्रेसन त आइहाल्छ।
एकदम आउँछ,
दाइ, भाइब्रेसन आउँछ नि
त्यसैले
भित्रबाट गजगजाएर निकालिदिन्छ त्यो।
त्यो हामीलाई मनमा।
तर अझै त्यो बाटोको जति भाइब्रेसन चाहिँ अझै मैले फिलिङ गरिनँ कि, किनभने त्यो तल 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 काम गर्दा अधिकारी साहुजीकोमा त्यो
अब
घरै हलिन्छ, त्यो खाटै हलिन्थ्यो त,
बेतमा होइन, बेतमा राखेको घर होइन, पानीको बोतलको पानीभित्रको त्यही त उहाँ तलतिर काम गर्दा क्या पल्लो जति अझै पो मैले मेरो आफ्नो बुझाइ, किनभने अब यसको आफ्नो आफ्नो क्यापेसिटी के होला म जाने होइन, तर पनि कुरा चाहिँ त्यही त, अझै त्यो त्यस्तो सुन्यो यो चाहिँ पनि हल्लिन्छ, नहल्लिने त होइन
हलिन्छ हलिन्छ। होइन, एउटै क्यापेसिटीको हुन्छ कि
त्यो ट्र्याक्टरलाई टिप्न लगाएको ढिलो
होइन।
यो बाटो कति फुटेछ यो बाटो? होइन होइन,
योमा बेस छ
ए लम्बाइ लम्बाइ ए
यसको खास बाटो चाहिँ
उतो र
यस्तो त्यो नाला र यो नाला 40
40 फिट
उतो नाला
हो।
40।
40 हो, उता कति छ बाँकी रहेको?
अब अहिलेलाई नर्मल्ली कोही कोही धेरै ठाउँमा चाहिँ 10-10 खाली राखेर त्यही छ नि त्यसो भए अस्ति हामीले त्यही नाप्यो नि
त्यस्तै छ, 10-10
अस्ति त्यही नापेको
खाली राखेर
राखेर
40 नापेर ठ्याक्कै सेन्टर पारेर दुवैपट्टि 10-10 खाली राखेर 20 फिट।
10-10 खाली राखिदिएको। अब जाँदा 10-10 एक्सटेन्सन हुन्छ, मतलब 40 बनाउन।
बाटोको नाम चाहिँ के हो? यसलाई
यो चाँदनी चोक नलबारी बाटो,
नलबारी सडक
नलबारी बाटो त्यो सम्झौतामा त्यही छ,
सम्झौतामा त्यही
के पो हालेको छ त्यो
त्यही छ।
चान्दनी चोक नलबारी बाटोमा वार्ड नम्बर
नलबारी बाटो,
अनाम चोक
8,
चाँदनी चौक यता यता
वार्ड नम्बर 10।
वार्ड नम्बर 10।
वार्ड नम्बर 10।
सामान भन्दै थियो उहिले चाहिँ एकपल्ट चाहिँ सामान भन्ने थियो।
यो त 120 फुटको बाटो चौडा छैन यो।
यो ठाउँ ठाउँ अनुसार फरक फरक छ। उहाँ होइन, सबै ठाउँमा छैन।
सबै ठाउँमा छैन फेरि।
यहाँ चाहिँ 86 हो कि 90 को कतिको होला, हुनसक्छ है। हेलो, 86 कि 90 कति हो के को एकजनाले त
आउँदैन।
हिन्दूको छोराले फेरि पिपल काट्न मान्दैन रहेछ नि त,
यो सबैमा उखाल्ने भनेर भन्दै थियो कि, अनि यो उखालेर के गर्ने होला भन्ने खालको
त्यति मात्रै होइन, यो बेलबारी नगरपालिकाभित्र सबैभन्दा ठुलो त्यसको पुरानो र मोटो पनि यसको गोलाइ जत्रो छ बेलबारी नगरपालिकाभित्र यति मोटाइको बरपिपल छैन क्या।
पुरानो।
छैन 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 होला भन्छु है म।
ल्याब टेस्ट भएर आइसकेको।
त्यो नम्बर 1 त्यहाँबाट सुरु हुन्छ सडकको आयु।
जस्तै सडकको कालो पत्रे उकिनु या धस्नु, दुईटा फरक हो। धसो भने
होइन होइन,
धसिएको भनेको
जब तल कमजोर छ भने त्यो आफै त्यो धसिहाल्छ, कालो पत्रेले थाम्दै थाम्दैन जति मोटो हाल्यो
किन भनेको चाहिँ त्यो माल मिटर कमजोरी भएको हो।
नम्बर 1 त्यहाँ, नम्बर 2 यही कुरा हो होइन।
कमजोरी होइन के दाजु? 4 सेन्टी दिएको छ।
त्यतिखेरको यो ग्रेडिङ गरेर पेल्ने, यहाँ सुन्ने, ग्रेडिङ गरेर पेल्ने, अन्त त्यो पेलाइमा राम्रो भइसकेपछि अनि यो कम्प्याक्सनको माल राम्रो भइसकेपछि तलबाट लिने लोड, अनि तल गएर भोलि पानी यताको पानी सोसिएर यता पानी जब आउँछ, त्यो 2 मिटरको यो सबबेस हालेको, 3 मिटरको सबबेस यसरी मोटाइ हालेको पनि किन धस्छ?
4 सेन्टीले 4 सेन्टीको अब
हाइवे नै किन धस्छ?
त्यो सिपेज भएर हो।
त्यो सिपेज रोक्ने गरेको अवस्था एउटा हो। अब यहाँ त्यो ठुलो गाडीलाई त्यो दोष दिएर हुँदैन के, इन्जिनियर निर्माण व्यवसायीहरूले। अनि दोस्रो कुरा त्यस पछाडि अब यसलाई चाहिँ जुन ढङ्गले मिक्स गरेर माटो र गिटीको मात्रा हुनुपर्ने हो, त्यो मात्रा भइसकेपछि अनि यसरी कम्प्याक्सनमा ल्याइसकेपछि यसले अर्को मजबुतीको काम गर्ने हो। त्यस पछाडि बेस, अनि मात्रै माथिको जुन चाहिँ ब्ल्याक टप छ, त्यो ब्ल्याक टपको कुरामा पनि तपाईँहरूले प्रयोग गर्ने कति किसिमको हुन्छ बिटुमिन इन्जिनियरिङ भाषामा?
3।
कहाँ 3 हुन्छ? त्यो दुईवटा 1 2 छोडेर 3 4 5 प्रयोग गरेर यहाँ 3 भएको छ। हो कि होइन? यसको 5 क्वालिटीको ABCDE सम्म छ। अनि यहाँ हाम्रा ठेकेदार साथीहरूले त्यो माथिको 2लाई चाहिँ सोद्धा पनि सोध्दैन, त्यसको दर भाउ पनि सोध्दैन, त्यसको चाहिँ आयु पनि सोध्दैन। अनि त्यो CDE को चाहिँ ल्याएर यहाँ सीलाई चाहिँ नम्बर 1 भनेर यहाँ हालिदिन्छ।
एबी साइलेन्ट भइहाल्यो।
एबी डिलेट हुन्छ जहिले पनि।
कहाँ उहाँ के भन्छ त्यो सुम्निमा चोकदेखि यतापट्टिकोमा उपभोक्ता समितिले बनाएको अरे, हामीले गोर्खा ब्यारल उहाँ चाहिँ त्यो भुभुक आर्मी गोर्खा ब्यारल लाउनुपर्छ भनेको भरे एक वर्षसम्म चाहिँ बढार्नु पर्ने भएछ क्या पिच चाहिँ। त्यो यता सुम्निमा चोकबाट यता आउने त्यो फुटो नि त बिचमा उकियो माथिको।
यस्तो हुन्छ, कुनै कुरा धेरै हालेर मात्रै पनि त्यो राम्रो हुँदैन, सबै मिल्नुपर्छ।
मिलाउने र त्यो आफैमा त्यो क्लास छ नि त त्यसको चाहिँ, त्यो चाहिँ उचित क्लासको उ गर्नु पर्यो।
अब माटो नहाल्नु है, अब माटो तल पनि नकोतार्नु, नहाल्नु
यहाँ माटो नहालिकन यहाँ गर्दैछन् भन्ने गरे।
ए होइन, अब
त्यो थुप्रोमा त मिसाउने त कुरो आएन। त्यो एकचोटि फिज्याएको थियो नि त,
ए
फिज्याएँ, त्यसपछि माटो त्यो 534 मिटर हो।
लम्बाइ कति भयो?
अब तल माटो नकोतार्नु ल
खै तल छैन, तल हामीले अगाडि त्यो कोतारेको त्यसमा खनेर।
खै त नि ग्रेडर किन खाना भयो?
खाना 7.5।
5.5।
ए बेस के 5.5 नै हाल्ने कि 6 हाल्नु?
मैले भनिहाल्छु नि।
39.5 यसको गोलाइ छ।
ठ्याक्कै भन्नुभयो 100 वर्ष।
100 वर्ष पुगेको यो?
पुगेको उहाँकै बुवाले,
हजुर बुवाले यसको बिहे गराइदिएको भनेपछि कति भयो?
एनिभर्सरी मनाउने बेला भएको रहेछ।
हाम्रो शताब्दी। अब हाम्रो बुवा जन्मिनु भएको चाहिँ
मौरी रहेछ
त्यो 90 साल
90 सालको भैँचालो पछाडि अगाडि।
त्यसले मह काट्छ नि होइन?
90 सालको
यसले काट्दैन, हामीले चाहिँ काट्नुपर्छ। यसले मह बनाउँछ, हामीले काट्छ।
पहिला यहाँ चाहिँ यहाँनिर पनि बसेको थियो त्यस्तै
कहाँ थियो?
यहाँभित्र पनि थियो। अनि यहाँ काटेर थिएँ, अनि आमाले गाली गर्नुभयो क्या तिनीहरूलाई। अनि उहाँ आमाले त सम्झिनु भएछ रुख अब उहाँबाट देखिएन नि त, अब रुख पो ढाल्दैछन् भने जस्तो फिलिङ भएछ आमालाई।
770 छ यहाँ। ग्रेडरले भेटेर यो रुख चाहिँ गाडी दोहोरो क्रस हुँदा भेट्छ
भेट्छ माथि हुटमा भेट्छ।
काट्न खोजेको कसैले मानेन।
ठ्याक्कै यहाँ क्रस पऱ्यो भने त झडैमै लाग्छ।
फर्निचरमा पनि 3-4वटा काठमाडौँमा गएर पनि भने।
टिप्पल त कसले काट्छ होला र?
माथि देखेको छैन। यहीँको स्थानीयले पनि यसलाई काट्नुपर्छ भन्ने धारै साह्रै पोजिटिभ भयो हुनुभएछ क्या।
किनभने क्रसिङ यहीँनिर पऱ्यो भने त झडैमै लाग्छ।
विकासको काम गर्दा त्यो अलिकति अप्ठ्यारो हुने काट्दा त त्यस्तो त नहुनुपर्ने।